नजिकै रहेको उखुबारीभित्र चाहिँ टाउको अलग र शरीर अलग भएको अवस्थामा चाहिँ मृतक जगतरानी फेला परिन्। गाउँका स्थानीयहरू हुनुहुन्छ। खासमा के भएको हिजो?
म बोल्नु नि जान्छु।
के भयो हिजो?
हिजो खै सर, त्यो धान पनाउन थिइन्।
हजुर।
अनि धान पनाउन आएको बेलामा 5:30 बजे खै अब बाघले लग्यो कि के हो, बाघ सकेसम्म त बाघले भित्र लगेको थिए। अब हामीहरू त पन्जा पनि छ, रगत पनि, हजुर सर, खुन पनि छ सर।
बाघको पन्जा पनि छ त्यहाँ, जहाँ आक्रमण गरेको थियो त्यो ठाउँमा चाहिँ खुन पनि छ है?
हजुर सर।
कति बजे घटना हो?
5 बजेतिर सर, सन्ध्या।
यो घटना पहिलो पटक हो, योभन्दा अगाडि पनि घटेको थियो?
पहिलो पटक हो सर, बाघ त पहिल्यैदेखि आइरहेछ, 1-2 वर्ष पहिले।
पहिलेदेखि छ।
हजुर सर।
वरिपरि नदी छ गाउँको, बिचमा बाघ सधैँ बस्छ यहाँ।
हजुर सर। हजुर सर।
बाघलाई समात्न अहिलेसम्म चाहिँ स्थानीय निकाय, प्रशासन, जिल्ला प्रशासन, वन डिभिजन कसैको चाहिँ चासो छैन,
स्थानीयले सुनवाई छैन सर। गाउँबाट कुकुर अनि त्यो बाख्राहरूलाई दिनकै लाग्दै गर्छ सर गाउँबाटै। आज हजुर सर, आज त्यो मान्छेलाई घटना परिदियो सर।
दिनकै दिन्छ। बाघ कति टाढा छ भन्नुहोस् त तपाईँको नजरमा, तपाईँको अन्दाजमा?
मेरो अन्दाजमा सर चाहिँ 200 मिटरभन्दा यी भित्रै गुखुबारीमा छ सर।
तर यो स्थानीय सरकार, जिल्ला प्रशासन कार्यालय, राष्ट्रिय निकुञ्ज तथा वन डिभिजन कार्यालय किन कानमा तेल हालेर बसेको छ ल भन्नुहोस्? 35 वर्षको एकजना धान गोड्न आएकी अथवा खेतमा काम गर्न आएकी किसान महिलालाई चाहिँ आक्रमण गरेर चाहिँ मार्यो अहिले।
हजुर सर, त्यो स्थानीय सरकारले सुनवाई पर्नु पर्यो, क्या त किसान जनताहरूलाई भन्नु दिनु पर्यो कि जनताहरूले मारोस्, या त स्थानीय सरकारले कार्यान्वयनमा बाघलाई नियन्त्रणमा लिनु पर्यो। नत्र लिन भने हामी स्थानीयहरूले त्यो बाघलाई तुरन्तै मार्छौँ र ती सरकारलाई, स्थानीय सरकारलाई पहुँच गर्दै गर्छ।
तपाईँको छाता समात्नुहोस्, लिनुहोस्।
हजुर सर।
दर्शकबिन, यहाँ मात्रै होइन, यो अहिले नौलो घटना होइन जहाँ जगतरानी चौधरीलाई, सर अगाडि आउनुहोस् त, हजुर अगाडि आउनुहोस् त, हजुर अगाडि आउनुहोस् त, जहाँ हजुरले चाहिँ पहिलो चाहिँ यहाँ घटनास्थलमा प्रत्यक्ष आउनु भएको थियो। 35 वर्षकी जगतरानी चौधरी बाघले आक्रमण गरेको थियो। घटनास्थल चाहिँ निकै दर्दनाक अवस्था छ। घटनास्थलमा चाहिँ थुप्रै ठाउँमा अहिले चाहिँ ब्लडहरू बगेको छ।
एकदमै।
ब्लडहरू यहाँ पनि छ, यो ठाउँमा पनि छ होइन?
यहाँ छ, यहाँ पनि छ।
यो ब्लडहरू यहाँ पनि छ, ब्लडहरू यो ठाउँमा पनि छ। र स्टार्टिङमा चाहिँ महिला चाहिँ घाँस काट्न चाहिँ हाम्रो क्यामेरा साथीहरू यता आइदिनु होला। हामी चाहिँ अहिले प्रत्यक्ष रूपमा बर्दिया जिल्ला प्रशासनको ध्यान आकर्षण हामी गराउन चाहन्छौँ।
तपाईँ हेर्न सक्नुहुन्छ, यहाँनिर छ घाँस काटेको यहाँनिर
यहाँ चाहिँ 35 वर्षकी महिला जहाँ चाहिँ यो घाँस हेर्नुहोस्, उनले खेतमा घाँस उम्रेभन्दा पछि घाँस काट्दै हुनुहुन्थ्यो।
घाँस काटेको
उहाँ
लसर पसर गरेर लगेको यहाँ हो।
बाघले एकाएक आक्रमण गर्यो। एकाएक आक्रमण गरेभन्दा पछि बाघले सिधै आक्रमण गरेर चाहिँ यो ठाउँमा फाल्यो भने सर, यहाँ फाल्यो।
यो हेर्नु खुन हेर्न सक्नु, रगत हेर्न सक्नुहुन्छ।
ल हेर्नुहोस्, यहाँ ब्लड खुनहरू 35 वर्षीय महिलाको ब्लड यहाँ बगेको छ। त्यसभन्दा पछि भने चाहिँ बाघले यो बाटो हुँदै यो उखुबारीमा लगेको छ।